भाइसँग बोल्यो भाइ नै बुढा दिने, बाउसँग बोल्यो बाउ नै बुढा दिने, त अलिक अर्तिर परतिर भाइहरूसँग बोल्यो भाइहरू नै बुढा दिने, केटीसँग बोल्यो केटीलाई उल्काइस भन्ने।
त्यस्तो त छैन, त्यो होइन नि त बाबा। मैले एकचोटि चाहिँ मैले गल्ती
कस्तो त्यो होइन? के बोलेको तैँले त्यति बेला? त्यो सानसानो कुराबाट पनि झगडा गर, तलतिर दिदीकोमा जाँदा पनि जगट्याउँदै ल्याउँथिस्, लुगाहरू च्यात्ताउँदै जगट्याउँदै ल्याउँथिस्।
लु जग्गा छैन त्यसलाई लु
त्यो दिदी भेना मरेको छ, तेरो दिदी भेना मरेको छ भन त, दिदी भेना देख्ने छ भने कतिले देखेको छ भन त, जगट्याउँदै कुट्दै ल्याएको तैँले।
लु भयो नि त बाबा, मेरो लु
त्यो दिदीले त्यसो नगर है, त्यसो नगर, त्यसो नगर, अब किन त्यसो गर्छस् भन्दाखेरि यसलाई के गर्नु त यसलाई भनेर तैँले कुट्दै जगट्याउँदै ल्याउँथिस् कि ल्याउँदैन थिस् भन त।
मलाई एकचोटि माफ देऊ, म कमाउँछु त्यो गर्छु, त्यसो नगर न ल। हेर्नु
तलतिर कति मलाई त्यो तलतिर खाटमा पनि कतिचोटि कुटिस् भन त दिदीहरूकोमा।
तिमीले यहाँ सुन, एकचोटि पनि माफ दिँदैौ न त,
के अरे
एकचोटि पनि माफ दिँदैौ न
दिँदिनँ म। अब तैँले जति मैले पहिल्यै भनेको तँलाई गएदेखि त्यसो नगर, त्यसरी बेहोरा नदेखा भन्दाखेरि त रात दिन बेहोरा देखाउने होइन।
होइन? अनि मैले भने त त्यसो गर्ने भएको भए म इटरी जान्थेँ र झन् सँगै गरेर लु बुढी, अब म इटरी जान्छु सँगै बस।
त्यसो नगर है, त्यसो नगर भन्दाखेरि भन्ने। उसको घरमा एउटा मान्छे आउनु नहुने, केटा आयो भने केटा सबै बुढा दिने, केटी आयो भने केटीलाई उल्कायो भन्ने। तँलाई घरमा मान्छे आयो भने पनि सबै सबै त्यसो गर्ने।
अनि यहाँ सुन न त, मैले तिमीलाई त के भने त, म सँगै बस्दा भएन बुढी, म कमाउनु जान्छु, कमाउँछु, तिमी घरै बसेर त भनेर गएको हो नि त।
त्यो हरेक एउटा कुरा गरी नबस, त्यहाँनिर गरी नबस।
अब एकचोटिलाई मलाई लु भयो नि त, तिमीले त्यो पुरानो कुरालाई भन्यो त, मलाई माफ देऊ न त बाबा। म
दिन्छु ल माफ, तैँले त्यो गरेको गल्तीहरू, मेरो मासु दुखेकोहरू, तैँले त्यो बोलेको शब्दहरू फेरि फर्काउँदा फर्किन्छ?
तिमीले मैले
धुरुरु मेरो ज्ञानु भनेर रोएर टिकटकभरि र फेसबुक युट्युबभरि भाइरल हुने हाम्रो कुमारलाई हामी यहाँ सिधै सम्पर्क गर्छौँ। मेरो श्रीमती हरायो, म मर्छु, मेरो हातै काटे, मेरो घाँटी नै काटे भनेर भनेको छ। त्यो कारणले मैले उहाँलाई म सिधै कल गर्छु है, सिधै कल गर्छु। अनि मेरो श्रीमती हो भन्छ उहाँले होइन। यहाँ फोन उहाँले नै फोन गरेको छ है, हेर्नु है। अब हेलो, एकछिन है, उहाँले नै जो हुँ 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 गरेर रुने उहाँको श्रीमती भनेर चाहिँ यहाँ उहाँको श्रीमती भनेर यहाँ भन्छ। हामीले उहाँसँग हाम्रो भेटघाट भएछ आज। अनि के कसो? हेलो,
म हेलो
को बोल्नुभएको?
हजुर, कहाँ को हजुर तपाईँ? देवेन्द्र भाइ हो?
कुमार खवास हो तपाईँ?
हो त हजुर।
अब तपाईँको श्रीमती होइन
हजुर
भनेर तपाईँले हातै काट्नुभयो, घाँटी नै झनै काट्नुभयो होइन।
हजुर
टिकटकमा हामीले देखेपछि अब तपाईँको श्रीमतीसँग खास म बस्दिनँ भनेको छ होइन तपाईँको श्रीमती।
हजुर।
खासमा तपाईँको श्रीमती नै होइन नि त, प्रमाण रहेनछ नि त, अब बिहा त रहेनछ, बच्चा रहेनछ त।
अनि के, अनि बच्चा त अब एकैचोटि हुँदैन, अनि के भेट हुने कि नहुने अरे त?
अब भेट हुने भन्दा नि यस्तो हो, अब यस्तो हो, तपाईँ अनि टिकटकमा बसेर खालि ज्ञानु ज्ञानु भन्नुहुन्छ, तपाईँले टिकटकमा लाको लाको गर्नुहुन्छ।
अनि भन्नु पऱ्यो नि त, अब तपाईँहरूले ल्याइदिन्छु भन्नुभयो, ल्याइदिनु भएन, अझै पनि ल्याइदिनुहुन्छ, भेट गराउनुहुन्छ भन्ने आश छ मलाई होइन।
तपाईँको श्रीमती अब होइन अरे, नबस्ने अरे नि त तपाईँसँग।
भेट एकचोटि भेट गराएर प्रत्यक्ष कुरा गराइदिनु नि त तपाईँहरूले, त्यति गराइदिनु, त्यहाँदेखि म त्यो नामै लिँदिनँ भयो।
अनि यता सुन्नु न, अब ज्ञानु भनेर अब अहिले पुरा गीतहरू आएको छ टिकटकमा।
हजुर
अब तपाईँले गर्दाखेरि अब नाटकीय रूपमा रुनु भएको रहेछ नि त्यो त तपाईँ त।
म रियल्ली हो, रियल्ली। त्यस्तो तपाईँहरूको के नाटकमा हुन्छ? म रियल्ली थिएन, म कति दिन भात नखाएर कस्तो घटेँ आफै बुझ्नु न, अहिले कस्तो भइसक्यो हेर्नु त।
अनि ज्ञानुलाई माया गरेर नै गर्नुभएको कि त्यो नाटक भन्दैछ त सबै?
म 40 किलो पनि रियल्ली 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 उसैलाई माया गरेको रियल्ली वास्तव।
त तपाईँ कहाँ हुनुहुन्छ तपाईँ अहिले?
मैले के म हजुर
तपाईँ कहाँ हुनुहुन्छ तपाईँ अहिले?
म उता छु ताप्लेजुङतिर।
ताप्लेजुङ कहाँनिर भन्नु त?
हजुर
ताप्लेजुङ कहाँ हुनुहुन्छ?
ताप्लेजुङतिर छु, कि आउनु पर्ने भने म आउँछु।
त्यही त, ताप्लेजुङ कहाँ हुनुहुन्छ भन्नु न।
ताप्लेजुङ म यता सिनामतिर छु।
ए के गर्नुहुन्छ त्यहाँ, ड्राइभर?
हजुर।
अनि पुरै अनि हिजो नि टिकटक लाइभमा आउनुभएको थियो त तपाईँ त।
अनि टिकटकमा त म अघि पनि लाइभमा आएको थिएँ होइन, अहिले नेट चलेन, नेट नचलेर मात्रै लाइभमा आएको।
ल
तपाईँले हजुर भन्नु।
यता सुन्नु, यहाँ ज्ञानु छ यहाँ मेरो छेउमा होइन, आज मलाई बोलायो होइन। अब वास्तवमा तपाईँको के हो अब तपाईँले भन्नुहुन्छ, उहाँले भनिसकेपछि म लाइभमा बोल्दिनँ र म छोडिदिन्छु नि भन्नुभएको छ। ल ज्ञानसित कुरा गर्नु,
भेट प्रत्यक्ष त्यो फोनमा हुँदैन, प्रत्यक्ष
ल ल भन्नु होइन, यहाँ कुरा गर्नु,
हेलो
गराउनु।
कुरा गर्नु, कुरा गर्नु।
हेलो,
हेलो
ओइ भन त, तैँले त्यो टिकटकहरू के के बनाएको भन त, त्यो फोटोहरू त्यो टिकटकमा तैँले प्रोफाइल उदी के के राखेको भन त तैँले?
अनि तिमीले चाहिँ किन त्यसो गरेको लु भन त, तिमीले किन त्यसरी गरेर झुकाएर किन त्यसो गर्यौ मलाई?
तल झुक्क्याएको, तल झुक्क्याएको, म जानु पाउँदिनँ।
तिमी आउँछौ,
तैँले कसरी तनाव दिन्थिस् भन् त? त्यहाँ घरमा बस्दाखेरि के के भन्थिस् तैँले?
मैले तिमीलाई के चाहिँ गरेको थिएँ लु भन त तिमीले?
त्यही जानुभन्दा अगाडि एक दुई दिन अगाडि पनि के गरेको थिइस् भन् त? त्यो मासतिर त्यही रोडमा निस्किँदाखेरि मलाई कुटिस् कि कुटिनस् त्यहाँनिर नङहरू उक्किने गरी?
ला
हँ, त्योभन्दा
तेरो मेरो छोरी
ला हो त्यसो
अलिक अगाडि के,
तिमीले कुट्नु
ला
त्योभन्दा अलिक अगाडि के भनिस्? तेरो बाउ, यो बाउ, तेरो बाउ बुढा दिस् कि दिनस् भन् त तैँले? बाउको त कुरै नगर, त्यहाँ गाउँभरिको मान्छे, त्यहाँ गाउँभरिको मान्छे सबै बुढा दिन्थिस्, केटी मान्छेहरू त्यही विपनी तल लालीहरूसँग बोल्दाखेरि पनि तैँले के के भन्थिस् अन्त?
लु त्यसो नभन न ज्ञानु, त्यसो न तिमी चाहिँ किन लु भन त।
त्यहाँ लालीहरूसँग बोल्दा पनि जा तिमीहरू मेरो बुढीसँग बोल्छौ, उल्काउँछौ मेरो बुढीलाई भनेको हो कि होइन? तैँले त्यसो नगर भन्दाखेरि
के को नाताले
ल ल मैले तिमीलाई के भनेँ त?
जा जा त सालेनी, त सालेनी जा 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 यस्तो त्यस्तो, त जाँदा मलाई के मतलब भनिस् कि भनिनस् अन्त?
मैले एकचोटि गल्ती गरेँ भने मलाई माफ देऊ भनेर पनि भनेको थिएँ त।
त जाँदा मलाई के मतलब, जा कि नजान भन्ने त पहिला। अहिले चाहिँ तेरो हरेक मेरो भाइरल गर्नु खोज्छेस्?
तिमी के गर्ने लु भन त,
तेरो के नाताले तैँले भइरहनु गरेस्?
हँ, तँलाई त्यहाँ आउँदिनँ आउँदिनँ
तिमी के गर्ने? आउने कि नआउने? आउने कि नआउने?
तेरो के खाएको छ मेरो छोरी आउँछ?
कसम
तेरो
आउँदिनँ
कसम आउँदैन।
छोरी कि मेरो छोरी तेरो के खाइदिएको छ
आउँदिनँ।
यहाँ सुन, म तिमी प्रत्यक्ष भेट भएर कुरो गर्दैन, म त टिकटक हाल्नु होइन, हालेको हाले हालेको हाले म त गरेँ गरेँ, अझै भिडियो कति हाल्छु हाल्छु भने बरु मेरो जिन्दगी मरेर जाओस् कि, बुझ्यौ?
आउँछ भन्छ? होइन, तिमी हालेको छ खाने आउँछ।
ल अब
म तिमीलाई यति माया, तिमीलाई यति माया गरेर पनि तिमी यसो गर्ने
अब तपाईँलाई प्रहरीकोमा कम्प्लेन गर्छु भन्दैछ उहाँले।
होइन? प्रहरीमा गरे पनि जे गरे नि, म निक्लेर पनि जति वर्ष बसेर निक्लेर पनि तिमीले त्यसरी धोका दिनुहुन्छ नि भन त।
होइन, तँलाई मैले के गरेर धोका दिएँ भन् त? पहिला पनि ढाँटिस्, कति मलाई कति कुरा ढाँटिस् भन् त?
अनि किन तिमी कसरी
त्यही टिकटकले गर्दा मलाई जेल पनि लगाइस्, तैँले गर्दा
तिमीले त्यसरी यहाँ सुन, तिमी जेसुकै गर, तिमीले यसरी झुक्काउने यसरी ढाँट्ने म त हाल्ने हो।
जेल पनि लगाइस्। तँ ढाँट्ने अनि मलाई ढाँट्यो भन्छेस्, मेरो बेइज्जत गर्छेस्, मलाई बेइज्जत गर्छेस् भन् त?
जे जेलको त्यहाँ त्यत्रो जेल बस्यो, जेल बसेको त्यो पेपर कहाँ लग्यो तिमीले लु भन त? त्यो पेपर खोइ?
के अरे
जेल बसेको पेपर चाहिँ लिएर कता भाग्यौ त?
कुन जेल पसेको प्रति त्यो मेरो तारिकको कागज ल्याउनु पाउँदिनँ? त्यो मेरो तारिकको कागज होइन, तेरो तारिकको कागज कहाँ राखिस् भन् त? त एउटा नागरिकताले पनि नपुग्ने, नागरिकता पनि बेचेर खाइस् अरे त।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, हेर्नु जे जस्तो भए पनि तिमीले त्यसो नगर न बाबा, मलाई त्यसो नगर न।
अनि गर कि नगर छाड्दै त्यस्तो। तैँले कति कति तनाव दिन्थिस्, रातभरि सुत्नु दिन्थिस्, खानु दिन्थिस् राम्ररी?
ला त्यसो तिमी कुरो नगर होइन, त्यो जे भयो मैले त्यो होइन, म एकचोटि मलाई माफ देऊ भन्नु।
त्यो टिकटकमा हरेक हरेक रुएर तैँले भिडियोहरू लगाउनु पाउँछेस्, बेइज्जत गर्छेस्, हरेक गर्छेस्।
म त भने त तिमी यदि आउँदैन, म त तिम्रो जिन्दगीभरि म जतिसुकै हाल म जेल बसेर भयो नि, जे गरेर फेरि निक्लेर उयो गर्ने त, बुझ्यौ? म त गर्नु छोड्दिनँ तिमीलाई माया, म बिर्सिनै सक्दिनँ भने त बरु मार होइन, बरु मार्न
अनि
तँलाई म किन मार्छु?
लगाऊ, हो बरु मार्न लगाऊ, म तिमीलाई।
बडा मान्छे के छ र चाहिँ त्यो सबै मेरो नामहरू लिँदै हिँड्छेस् भन् त?
अनि किन चाहिँ तिमी यत्रो वर्ष सँगै बसेर चाहिँ तिमी चाहिँ किन कसको तालमा नाचेर अहिले भाग्यौ त लु भन त?
कसको तालमा रे? तेरो बेउरा थियो भन् त? तेरो त्यहाँ बेउरा थियो? कतिले त्यहाँ कुरा गर्थे तँलाई भन् त?
अनि मैले त्यसो गर्ने भएको म इटरी जान्थेँ।
के के गर्थ्यो तैँले? के के जा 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 त साले, तेरो यस्तो, तेरो घर परिवार यस्तो, त यस्तो, तेरो आमा यस्तो, त यस्तो भनिस् कि भन्नस् भन् त?
त्यसो त्यस्तो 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 कुरो नगर हेर्नु, त्यस्तो कुरा नगर। मैले कति तिमीलाई भने,
भनिस् कि भन्नस्? जा जा त अहिले निस्केर जा, त अहिले निस्केर जा, तँलाई म खोज्छु भनिस् कि भन्नस्?
मैले नराम्रो तिमीलाई त नराम्रो भने, तिमीलाई त घरमै बस राम्रो होस् भनेर म गरेको थिएँ त। तिमीले नराम्रो सोच्यौ, लु मेरो गल्ती भएछ मलाई माफ देऊ भनेर मैले गरेको हो कि लु भन त, मलाई माफ देऊ।
लु चाहिएन, मैले त्यति बेला पनि भनेको त्यसरी भिडियोहरू नबनाए नबना भन्दा भन्दै झन् त बनाउने भिडियोहरू।
अनि तिमी चाहिँ किन भाग्यौ त?
तेरो के कारणले भिडियो बनाइस् भन् त?
सल्लाह गरेर गएको भएदेखि हुन्थेन त।
के हुन्छु भनेर चाहिँ भिडियो बनाइस् भन् त? त भाइरल हुन्छ भनेर भिडियो बनाएको तैँले चाहिँ भाइरल हु त आफै हुन, तेरो पर्सनल कुराले भाइरल हु हुन्छस् भने।
म त रियल्ली गरेको छैन मेरो भने त मैले कुनै गल्ती गरेँ भने मलाई माफ गर्नु भनेर म इटरी गएँ।
मेरो भरोसामा आएछ।
तिमीले चाहिँ मलाई त्यसो गर्यो, म गर्दिनँ आइन्दादेखि म कमाउँछु भनेर हिँडेको मान्छेलाई तिमीले किन यसो गर्यौ? म गर्दिनँ भन्दैछु त बाबा,
अब गर कि नगर, गर कि नगर, अब छाडिदिइसकेको, अब जेसुकै गर, तैँले मेरो नाम नलि, म पनि लिँदिनँ।
म गर्दिनँ।
त्यो मेरो नाम लिएर टिकटकहरू नबना।
म त लिन्छु, जाऊ जा। ए बनाउँछु म अहिले, हेर अहिले एकछिनबाट झन् खतरा खतरा बनाउँछु, बनाउनु त बनाउँछु।
छैन छैन
बनाइस् भने अब यहाँ अब थानामै जाने। अब
लु थानामा जाऊ, लु थानामा जाऊ, अहिले पक्राउ। तर निक्लेर जति कति वर्ष निक्लेर पनि त्यही हो मेरो पारा। कि मलाई बरु
नाटक नगर, नाटक नगर, मलाई नाटक चाहिएन।
त्यसो नगर न, म तिमीलाई मेरो घरमा लगेर राख्दिनँ नि त, अन्तै बसौँ गरौँ न त।
पर्दैन पर्दैन भनिसके त नाटक गर्छेस्, नाटक गर्छेस्, बहाना बनाउँछेस्,
म त कसम, म त जति लु लु के लु मार्नु लगाऊ, लु मार्नु लगाऊ।
बहाना गराउँछेस्, त्यहाँ बहाना गर्छेस् नाटक। तेरो दिदीले पनि के भनेको छ पहिलो भिडियोमा भन् त? यसलाई के अरे काम गरेरलाई किन सुम्पेको?
त्यो ब्याट्री हेर्नु त, ब्याट्री
तँलाई मैले नसुम्पी भनेको के सुम्पिदिएको, सुम्पेको छेस् तैँले?
अनि मैले त्यहाँ भनेको छुइनँ त पछाडिको मग्नी त्यो अरू
अझैसम्म एकजोड लुगा किनेर दिएको छेस्, दिएको थिइस्? एकजोड लुगा किनेर दिएको थिइस्?
दिएको छुइनँ ज्ञानु, मैले दिएको छुइनँ, तिमी दिएको छुइनँ, मैले दिएको छोडेको छु त।
त्यो तैँले के के भनेको थिएस्? खानु अरे, मिठो मिठो खानु अरे, त्यो मिठो मिठो घरदेखि
अलि राम्रो राम्रो दिएर गयो, नराम्रो चाहिँ छोडेको।
गर न, आऊ चार्ज गर, ब्याट्री चार्ज गर न।
बाहिर निस्किनु नदिएपछि जेलमा थुनेको बराबर राखेर, बरु जेलमा पनि चाहिएन के, म चाहिँ तेरो पशु हो, बरु बाँधेर राखेको जस्तै गर्छेस्।
ल अनि तिम्रो खुसीले हिँड, खुसीले आऊ।
म पशु हो? एकछिन बाहिर निस्किनु नदिने, तेरो अहिले जब अनि गइसक्यो अनि यसो गर्दिनँ गर्दिनँ भन्छ।
गर्दिनँ भन्दैछु त ज्ञानु, आइन्दादेखिको म गर्दिनँ, गर्दिनँ बाबा, गर्दिनँ। मलाई एकचोटिलाई माफ देऊ न, मानवको नाताले पनि माफ देऊ न ज्ञानु।
मलाई मानव सानव कोही चाहिएन। तैँले त्यहाँ के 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 बोलेको थिएस्, मैले नभएको नभएको कुराहरू पनि बोलेको थिएस्, गरेको थिएस्। अब गर छेस् कि छैनस्?
के हो के चाहिँ बोलेको छु लु भन त, मैले के बोलेको छु लु भन त बाबा।
कुन भिडियोमा कुन बोलेको छेस्, टिकटकमा के के बोल्दैछेस्
लु मैले के टिकटकमा के बोलेँ? टिकटकमा ज्ञानुलाई जसरी पनि मैले पाउँ जसरी जुनसुकै भनिरहेको छु, तिमीले हेर ज्ञानु, मलाई एकचोटि माफ देऊ ज्ञानु, म त्यसो गर्दिनँ, मलाई प्लिज बाबा त्यति गरेन
थाहा छ। ल तँलाई यहाँ आइज न, तँलाई म
ल ज्ञानु। कहाँ कहाँ छ लु भन त, म त्यहीँ आउँछु लु।
तिमी चाहिँ कहाँ छौ त अनि? कहाँ छौ? यहाँ ताप्लेजुङमै छ बहिनी, ताप्लेजुङमै छ।
तिमी कहाँ छौ भन त, कहाँनिर छौ त लु भन त, म त्यहीँ आउँछु।
लु त तपाईँ कहाँ छ त? यहाँ आउँछ अरे लु। त्यसरी अब यहाँ प्रहरीकोमा नै जाने रे अब, किनभने तपाईँले चरित्र हत्या गर्नुभयो अरे भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले चाहिँ। अब
चरित्र हत्या होइन लु, प्रहरीकोमा लगाए पनि तिमी जेलै बसे पनि म चाहिँ सिधै निक्लेर पनि जति वर्ष मेरो सास हुन्छ आखिर कति वर्ष बस्नु पर्ला ल, बसेर निक्लेर पनि उसको त हाल्नु त म छोड्दिनँ। हेर्नुहोस्, म उसको माया म बिर्सिन सक्दिनँ, जे सधैँ भोग्नु बरु भोग्छु कि
तेरो के माया हौ, के हर चाहिँ तेरो र मेरो सम्बन्ध साइनो चाहिँ के छ र माया भन्छेस् भन्दा तेरो लाज हुँदैन, सरम हुँदैन?
के। अनि यत्रो वर्ष सँगै बसियो भने माया हुँदैन ज्ञानु, त्यसो नगर न बाबा प्लिज।
अस्ति हरेक कुरा बोल्ने बेला बोलिस्, भन्ने कुरा भनिस्।
त्यो
त्यसो नगर बाबा,
अनि उसको दिदीले त जब अरे उसको दिदीले त के भने यसलाई किन सम्पत्तिहरू सुम्पिदिएको अरे, के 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 सुम्पिदिएको थिइस् मलाई भन् त?
त्यो
त्यसो नगर न ज्ञानु, त्यसो नगर प्लिज।
एक जोड लुगा दिनु सक्दैन, हरेक नाटक बोल्नु आउँछ तँलाई। त्यो त्यो
त्यो हात चाहिँ काट्नु भएको छ नि त, त्यो लडेर काट्यो, रक्सी खाएर लडेर काट्यो भनेको खालको भन्दैछ नि त।
तिमी गर्छौ कि गर्दैनौ लु भन त यति। तिमी म रक्सी खाएर होइन, म त्यस्तो कुरो होइन नि दाजु, जसो भए पनि मलाई माया छ, रक्सी खाने भएको अहिले पनि अघि रक्सी खान्थेँ नि, त्यस्तो अहिलेसम्म स्वर खोलिएको छैन होइन, राम्रो खोकी लागिरहेको छ, मलाई माया छ उसको, जतिसुकै जेसुकै जे सजाय भोग्नुपर्छ भोग्छु बरु कि, तर म मायाबाट चाहिँ टाढा म जानु सक्दिनँ। म यति भने त म
यता सुन्नु न, अब तपाईँले भन्नुभयो मेरो ज्ञानु चाहियो, मेरो श्रीमती हो भन्नुभयो, तर तपाईँको ज्ञानुले भन्छ म तपाईँसँग बस्दिनँ होइन।
हजुर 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 होइन, ऊ बस्छ नि बस्छ त, किनभने त्यो उसलाई ऊ
अब पर
त्यो त उयो
भयो ल ठिकै छ, त्यसको लागि मलाई एकचोटि माफ दिनु।
के तपाईँको पैसा खाएर गयो ज्ञानुले? भन्नु त, तपाईँको पैसा खाएर गयो?
हजुर
तपाईँको पैसा खाएर गयो ज्ञानुले?
त्यो अदालतको होइन, उसले खाएन भने के हुने, त्यो अदालतको पैसा अब निकाल्यो निकालेन के गर्यो होइन।
होइन, खाँदा केही हुँदैन अरे। होइन के चाहिँ खाइदिएको थियो तैँले तेरो भन् त, के खाइदिएको थियो र खाँदा केही हुँदैन अरे?
होइन ए त्यसरी तिमीलाई के मैले खा हेर यस्तो कुरो नगर ज्ञानु, तिमीलाई त्यो
हँ के दिएको थिइस्? हँ के दिएको थिइस् भन् त?
अदालतबाट पनि पैसा निकाल्ने बेला भइरहेको थियो, तिमी अनि निकाल्यौ त्यो निकाल तिमीले
तेरोमा हुँदा साँच्ची भनौँ भने बिहान बेलुका भात बाहेक के चाहिँ दिएको थिइस् भन् त? त्यो पनि तैँले गरेर दिएको थिइस्?
होइन,
तँ काममा जा जा भन्दा पनि काममा पनि नजाने, हरेक त झगडा गर्दै हरेक बोल्दै
त्यसो नगर न बाबा। त्यो अनि
रक्सी खान्छ रक्सी
नराम्रो बोल्दै बस्ने होइन त?
तिमीलाई काममा जाँदा भन्दा म काममा नजाने मान्छे भएको भए जान्थेँ त, गएँ त अनि तिमी यसरी नै भाग्छौ भनेर नगएको खासमा त।
तैँले काम गर्दैनस् नि।
अब त गर्छु नि त बाबा, तिमी जहाँसुकै जाऊ आऊ, म गर्छु बाबा, मलाई एकचोटि माफ देऊ, म तिमीसँग त्यो हुँदैन, म
म दिँदिनँ अब, दिँदिनँ तँलाई माफ चाहिँ के कुन आधारले
होइन
एकचोटिलाई बाबा।
तँलाई माफ दिनु भन् त?
होइन, ज्ञानुले पैसा खाएको थियो तपाईँको? भन्नु न मलाई, भन्नु त।
होइन ज्ञानसँगै म बोलेको छु त, ज्ञानलाई के मैले त्यसो भनेको छु?
होइन होइन, तिमी म तपाईँसँगै बोल्छु नि त, म अहिले बोल्छ ज्ञानु होइन त?
होइन तपाईँहरूसँग पनि के मैले मिडियामा त्यसो भनेको छु त लु भन्नु त।
होइन पैसा होइन, मैले पैसा खाएको थियो कि थिएन भन्नु न मलाई।
म छैन
छैन भने अनि ज्ञानुले किन खोज्नुहुन्छ त? अब म बस्दिनँ भनेको छ।
ज्ञानुलाई त म त भने त ज्ञानुलाई त म खोज्छु भने त म जतिसुकै
अब
अनि के
ज्ञानु
किन खोजेस्? बोलिहाल्यौँ त, बोल्छु भनेको थिइस्, अन्तिम बोलिहाल्यौँ त, अब किन खोजेस् भन् त? तेरो पैसाको त के एक जोड लुगा पनि ल्याएको छुइनँ, कुरा गर्छेस्?
म त खोज्छु, कि मलाई भने त कि मलाई मार्नु पऱ्यो, मलाई कि मार्नु पऱ्यो होइन। म लाइफमा मेरो लाइफ जति बिग्रिन्छ म त्यति बरु बिगार्छु म पनि होइन, बरु मलाई चट्टै मारो।
कसलाई बिगार्छेस्?
उहाँले त
कसलाई बिगार्छेस्?
म मेरो लाइफ कति बिग्रेकोलाई पनि म भिडियो बनाएर त हाल्न छोड्दिनँ जानु, जतिसुकै भन, जेलै बसे पनि जे गरे पनि निक्लेर पनि त्यही हो होइन।
कसलाई बिगार्छेस् भन् त?
किनभने माया भनेको मैले गल्ती गरेँ, मलाई एकचोटि माफ देऊ न त लु, मैले तिमीलाई त्यसो गरेँ भनेदेखि लु अब गर्दिनँ भनेर बारम्बार भनिरहेको छु त जानु।
एकचोटि मात्रै गल्ती गरेको छेस्? एकचोटि मात्रै गल्ती गरिस् त्यहाँ? एकचोटि मात्रै गल्ती गरिस्?
अनि गर्ने फेरि गर्ने भएको यसरी जान्थ्यो त म अबदेखि बुढी म तिमीसँग बसेर सँगै बसेर पनि हुँदैन, म कमाउनु गएँ, म 15 दिन पछाडि आउँछु भने हो कि होइन भन त।
हँ गफ नदे, गफ नदे, हरेक नबोल, बाहना नगर, बाहना नबना त्यहाँनिर।
त्यस्तो कसम पनि म त छोड्दिनँ भने त जतिसुकै
खुब रुन्चे भएर
पुरै फोटो लगाएर
जे भन होइन, तिमी कहाँ छौ भन बरु।
फोटो लगाएर तेरो नभएको नभएको फोटोहरू लगाएर कता कताबाट तानेर तँलाई सरम पचेको, लाज पचेको।
मसँग तानेको छैन, मसँग छैन त्यो कुमार खलास भनेर टिकटकमा सर्च गरेको कि छैन मसँग, सबै कसरी तानेको भनेर गएको हो नि त।
उसको भाइसँग बोल्यो, भाइसँग एउटा कुरा गरी नबस, त्यहाँनिर गरी नबस।
अब एकचोटिलाई मलाई लु भयो नि त, तिमीले त्यो पुरानो कुरालाई भन्यो त मलाई माफ देऊ न त बाबा।
दिन्छु ल माफ, तैँले त्यो गरेको गल्तीहरू, मेरो मासु दुखेकोहरू, तैँले त्यो बोलेको शब्दहरू फेरि फर्काउँदा फर्किन्छ?
तिमीले मैले त्यस्तो त्यो नसोध, तिमीले यहाँनिर त्यस्तो कुरा नगर, तिमी नै गेम हान्छौ।
फर्काउँदा फर्किन्छ भन् त? पुगेको 2 दिनमा आएर त झुन्डिनु खोजिनस् भन् त। त्यहाँनिर बुवाहरू मरेको छ, तल मेरो बुवा तलतिरको तुम्बा फुपू तुम्बाहरूलाई सोधौँ, त्यहाँनिर तुम्बाले के भन्ने तँलाई थाहा छ?
तिमी
लु लगेर गइहाल है, यसले हामीलाई अहिले नासो पासो,
यति के मलाई तिमीले मराउन नै खोजेको हो त।
यसले अहिले हामीलाई उयो गर्छ, लगेर जा जा भनेर आएको रातारात बेहोरा देखाउँछस्। बाटोमा आउँदाखेरि तैँले कहाँसम्म हिँडाइस् भन् त? के के शब्द बोलिस् त्यो बाटोभरि?
अनि तिमीलाई ल राति अनि तिमीलाई गाडी
बाटोभरि के के बोलिस् भन् त? त्यो चाहिँ त काबिली आइपुगिन्जेल के के शब्द बोलिस् भन् त?
भने त बाबा, गल्ती भयो बाबा।
मर्ने गरी झोला बोकाइस्, मर्ने गरी झोला बोकाएर पनि, अनि झोला बोकाएर पनि एकछिन झोला बिसाउँदाखेरि पनि त्यहाँनिर मलाई के के शब्द युज गर्दै ल्याइस् भन् त?
त्यो
नानी र म रुँदै रुँदै आयौँ त्यहाँसम्म। बाठो हुन्छस् तेरो।
कुन नाताले तँलाई,
अहिले चाहिँ तेरो माफ दिनु, तँलाई कुन कारणले माफ दिनु भन् त? त्यो के हो र माफ दिनु?
के को नाताले माफ दिनु त्यसलाई? के को नाताले माफ दिनु तँलाई?
एकचोटिलाई गर न बाबा, एकचोटिलाई त्यस्तो नगर न, हेर्नु
त्यसो नगर है, नगर भन्दा भन्दा हरेक बोलेर तैँले त्यो फिदिममा
के को नाताले?
त्यही त भने नि त।
तेरो दिदीहरूको घरमा पनि के भनिस्?
अब तिमीलाई मैले केही गरेको छैन, तिमीले बरु गर्यौ होइन।
तेरै दिदीले के भने, बुहारी योसँग त के गरेर बस्छौ हो, यस्तोसँग त यो यस्तो बोल्दो रहेछ भन्यो।
मैले लु
तँलाई अहिले दिउँ, तँलाई यहीँ भनिस् कि भनिनस् भन् त? तँलाई कुटौँ यहीँ भनिस् कि भनिनस् भन् त?
लु होइन बाबा, नगर न बाबा, एकचोटिलाई मलाई गल्ती भयो भनेर पनि तिम्रो पनि गल्ती भयो, त्यो एक करोड ढिट नगर, एकचोटिलाई माफ देऊ।
तेरो दिदीको अगाडि, तेरो माइली दिदीको अगाडि भनिस् कि भनिनस्? मेरो के गल्ती भयो भन् त? कस्तो के के गल्ती भयो? लु मेरो गल्ती देखा त, गल्ती देखा न।
मेरो गल्ती भयो भन्दैछु त, लु मेरै गल्ती भयो भन्दैछु, लु मेरै गल्ती भयो।
होइन लु मेरो गल्ती भएछ, लु के गल्ती भयो?
मलाई
मैले तँलाई नराम्रो शब्द बोलेको थिएँ कि
तिमीलाई त त्यो हिँडाको बारेमा त कुरो नगर, हिँडाको बारेमा त बेलामा गाडी थियो जाउँ न जाउँ भन्दाखेरि रात परेपछि हिँड्यौ।
होइन? लु हिँडाइस् त ठिकै छ, के के बोलिस् त्यहाँनिर, के के भनिस् मान्छेको छेउमा?
अब गल्ती भयो नि त, लु मेरो गल्ती भयो बाबा, मलाई एकचोटिलाई माफ देऊ।
हँ, चाहिँदैन। अब तेरो गल्ती न, अब उयो जेसुकै गर।
ऊ तिमी कहाँ छौ लु भन अहिले,
म ताप्लेजुङै छु,
कहाँनिर छौ त? ताप्लेजुङ तल माइती घरमा?
ताप्लेजुङ के अरे
माइती घरमा छौ?
म झाइसुकै आउन
लु ठ्याक्कै भन, म त्यहीँ आइपुग्छु लु म।
पर्दैन। म तेरो अनुहारै हेर्नु मन लागेको छैन तँलाई, तँ किन आउनु पर्यो मेरो छेउमा भन् त?
ए उसो भने ल ठिकै छ। म भिडियो त हाले कलै गर्छु, हाले काले झन् हेर न तिम्रो म फोटो कस्तो कस्तो राखेको छु मैले, तिमीलाई के थाहा र होइन?
ए ल ल ल,
तिमीले तिम्रो ल हेर्दै जाउँ न त, मलाई चाहिँ के
म प्रहरी केस गर्छु भन्नु,
अब अब
चाहिँ म
प्रहरी
आज लास्ट हो। अब फेरि त्यस्तो भिडियोहरू लगाइस् भने हेर
ए आज लाग्दैन, अब दिनै पछि झन् दिनै पछि बरु मर्नु तयार छु कि तिमीलाई म बिर्सिन सक्दिनँ भने सक्दिनँ।
केस गर्छु भन्नु,
मलाई एकचोटिलाई माफ देऊ बाबा, मेरो गल्ती भयो प्लिज भन्।
होइन। अब मर्छेस् नै भने के छ गर्नु त? बरु मर्न ढुक्कै हुन्छ।
मार्नु लगाउ न त, लु मार्नु लगाउ न त, होइन भने
किन मार्नु लाउनु? मर्ने मान्छे त आफै पो मर्छ त, कसरी मार्नु लाउनु?
मरिन्छ मर्छु। म ल ल ल तिमीले त्यस्तो गर्छौ भने नि ठिकै छ नि त, एकचोटिलाई माफ देऊ बाबा भनेर मैले यत्रो गरेँ, बिर्सिने भएको म चाहिँ बिर्सिन्थेँ नि त तिमीलाई।
न मेरो त को होइन, के चाहिनु छ हौ तँ चाहिँ, तँसँग चाहिँ भन् त? मेरो तैँले गर्दा चाहिँ मेरो जिन्दगी बर्बाद बनाइस्, बुझिस्?
हेर भयो अनि
अगाडि पनि ढाँटिस्, हरेक मेरो जिन्दगी बर्बाद बनाइस् भनेस्। अब यति त जिन्दगी बर्बाद भयो भयो भनेको त फेरि टिकटक उदी भाइरल बनाएर फेरि मेरो जिन्दगी बाहिर निस्किने नहुने गरी बनाएको छेस् नि होइन?
लु त्यो पाना हरेकका पाना नगर तिमीले होइन। ए
बेइज्जत बनाइरहेको छेस् नि।
ए तिम्रो त जिन्दगी, तिमीले मलाई यति माफ दिँदाउनु भने नि बरु मलाई बरु मारुन्, म त कति हाल्छु हाल्छु जिउँदो हुन्जेल त, बुझ्यौ?
प्रहरी केस गर्नु छ होला।
जिउँदो हुन्जेल त जेलै बसेर निक्लेर पनि हाल्न छोड्दिनँ, बुझ्यौ नि?
ए ल ल, अब थानामा जाउँ, के भन्छ नि?
यति
लाउनु पाउँदो रहेछस् कि लाउँदैन?
थानामा गए पनि के
लाउनु पाउँदो रहेछस् कि पाउँदैनस् रहेछस्?
ए थानाले के नलगा भनेर के जेल बरु बसिदिन्छु, फेरि निक्लिन्छु, हालिहाल्छु, फेरि जेल हाल्नु, फेरि बस्छु। ए त्यस्तो त कुरै छोडिदेऊ, त्यस्तो त
गत्ती छाडा। अब यो अरू अरू दर्शकहरूले पनि हेर्नु, यो गत्ती छाडा यस्तो छ, यो छोरा मान्छे होइन, यो छोरी मान्छे हो। यो छाडा यो भनेको
रुन्चे
छोरी मान्छे
नसुन्ने, यसलाई त के हो, उसको
रुन्चे रुन्चे होइन,
के भनेको सुने त तिमीले चाहिँ किन भनेको सुन्यौ त?
बाबुआमा त के, यसलाई त राजा मन्त्रीले पनि टेर्दैन, यो टेर्दैन, यसले त टेर्दैन,
रुन्चे रुन्चे पनि होइन,
तिमीले चाहिँ भनेको सुनाउ त, तिमीले चाहिँ भनेको
यो त्यस्तो मान्छे हो यो।
रुन्चे पनि अन्त रुएको रुएको होइन, ज्ञानु भन्दै
सुनाउ त मलाई। लु मेरो केही गल्ती भयो भने मलाई माफ देऊ, म जे हुन्छ बरु सधैँ भोग्छु म भने त तिम्रो म खुट्टा ढोकेर हुन्छ कि बरु होइन, मसँग मिडियामै खुट्टा ढोकेर पनि गर्छु बुढी, मलाई त्यसो नगर्ने हो त।
त्यत्रो रुने त रुएर नाटक गर्ने।
मलाई आइन्दादेखि मैले एक वचन नराम्रो भन्यो भने मलाई सधैँ भोगाउनु त, एकचोटिलाई मलाई माफ देऊ। मैले तिमीसँग एक वचन नराम्रो गरेँ भने
अब सजाय भोगाउँदिन पनि, बोल्दिनँ पनि, आउँदिनँ पनि, तेरो खुसी गर।
त्यसरी भिडियोहरू नबना।
म त हाल्नु त छोड्दिनँ।
तँ तेरो पर्सनल कुरा, कहाँ जान्छेस्, के गर्छेस्, के के बनाउँछेस्, त्यो तेरो प्राइभेट कुरा हो। बनाउँछेस् यदि बनाउँछेस्, भिडियोहरू नै बनाउँछेस्, तँलाई टिकटकै बनाउनु मन लाग्छ भने तँ आफै बना।
तिमीलाई त म नि बाटोमा निक्लेर म नि जति छ नि त्यो बाटोमा
मेरो नाम नलिई, मेरो फोटो पनि नलिई त्यहाँनिर।
तिम्रो जति छ नि जति बाटोमा हिँड्ने अनुहारै बन्द गर्ने गरी त्यसरी गरिदिन्छु, थाहा छ? त्यस्तो कुरा नगर होइन भने मलाई एकचोटि माया
ल हेर्छु नि त, खाते हेर्छु, म पनि हेर्छु त खातेलाई,
म त आऊ बरु कि मार्न लगाऊ, आऊ अहिले मार्न लगाउनु,
त खातेलाई हेर्छु। पशु त खाते,
अहिले आऊ मार्न लगाऊ। होइन भनेदेखि त कमसेकम लु मेरो पनि लु एकचोटि मैले ऊ भएछ, लु मैले ऊ भयो, मलाई एकचोटि म
ठगुवा ठगुवा, जता पाए त्यतै पैसा घिचेको छ। ऋण पनि सानो छैन, बरु ऋण तिर्नु नि के भिडियोहरू बनाउँछ। तँलाई लाज लाग्दैन? त्यो ऋण खाने मान्छेहरूले तँलाई के के भन्छ, कति कुरा गरेछ? कमेन्ट हेरेको थिएस्? कमेन्टमा के के भनेको छ ऋण खाने मान्छेहरूले?
त्यस्तोतिर कुरा नगर नगर।
कुन जुन जुन मान्छेको पैसा खाएको थिएस् त्यो मान्छेले तँलाई कमेन्ट के के गरेको छ हेरेको थिएस् त्यो कमेन्टहरू?
मलाई एकचोटिलाई माफ देऊ ज्ञानु, होइन? म तिमीसँग नराम्रो वचन एक वचन बोल्यो भने मलाई कागज गर भनौँ, मलाई सजाय जे भन्छौ त्यो गर्छु होइन? मलाई एकचोटिलाई माफ देऊ, मलाई पनि सुध्रिने मौका देऊ, म त्यसो गर्दिनँ, म काम गर्छु होइन, अहिले पनि काम गर्दैछु। मलाई एकचोटिलाई देऊ ज्ञानु, म तिमीलाई दुःख पीडामा गरेको छु भने मलाई सजाय भोगाऊ होइन, मलाई एकचोटिलाई देऊ न ज्ञानु प्लिज।
लु म त तेरो म तँ जस्तो मान्छे पनि होइन, तँ जस्तो दस दुनियाँको बेइज्जत पनि गर्नु खोज्दिनँ। नभएको नभएको कुरा बोल्नु पनि आउँदैन।
त्यही दिन
के गर्छेस् गर, मैले फोन राखेको, नगर। अब फोनमा बोल्यौँ अन्तिम सक्यो, नगर पनि नबोल्ने पनि।
लु भयो, म त गर्छु अहिले अहिले हेर, एक घन्टा पछाडि हेर कस्तो कस्तो भिडियो आउँछ फेरि, हेर हेरिराख ल।
ल ल ल ल।
अब अनि उहाँले अब म बस्दिनँ तपाईँसँग भन्छ नि त,
यसो नि त सर बस्दिनँ भन्छ, तर त्यो त्यस्तो भयो होइन। तर मलाई हेर्नुहोस्, मलाई एकचोटि माफ दिएर मिलाइदिनु भयो भने हजुरहरूको पनि हो, म जे सजाय भोग्नुपर्छ गर्छु भने त एकचोटि मिलाइदिनुहोस् कि प्रत्यक्ष भेट गराइदिनुहोस् होइन।
होइन नि? अब यसो नि त, सबैको स्वतन्त्र हुन्छ, आफ्नो आफ्नो गोपनीयता हुन्छ, आफ्नो आफ्नो हुन्छ। अब तपाईँले पनि त अरूको चरित्र हत्या त गर्नु पाउनुहुन्न नि त सर।
त्यो होइन नि त, मलाई ऊबाट के मेरो चाहिँ चरित्र हत्या गर्दा भयो त, मेरो चाहिँ जिन्दगी बर्बाद भएर म चाहिँ मर्दा हुने, ऊ चाहिँ बाँचेर गरी खाँदा हुने त सर?
ए यता सुन्नु, तपाईँको चाहिँ जेठी बुढी अहिलेसम्म डिभोर्स मात्रै पेसो छ, जेठी बुढी हुँदा हुँदा तपाईँ चाहिँ के गर्नुभएको सबै कुरो?
लु भन्नु त। त्यस्तो कुरो नगर्नु, किनभने के गर्नु भयो त, ऊ पनि गयो,
जेठी बुढीको बच्चाहरू छ होइन, तपाईँलाई माया लाग्दैन जेठी बुढीको? अनि जुन जुन
ऊ डिभोर्स गरेर ऊ जेल बसेर डिभोर्स गरेर गएको नत्र मैले किन तपाईँको अब ज्ञानुले पहिला सुरुमा ल तेरो बुढी छ म जान्न भनेको उसलाई थाहा थियो त, थाहा नभई किन गएको बाबु?
जेठी बुढी अब तपाईँको बेहोराले गर्दा गयो भन्ने खालको त्यहाँ समाजले नि घाइँघुइँ म सुन्छु होइन। अब त्यस्तो।
होइन, त्यहाँको समाजको त्यो होइन, त्यहाँनिर सबै कुरो मलाई थाहा छ। मेरो टिकटक पनि हेर्नुहोस्, सबैमा हेर्नुहोस् होइन, त्यो दुई चार।